बाटोबाट।
पहिरो त राम्रै गाह्रो छ हेर, अस्ति नै त्यो दसैँको उसमा के
अँ
चौडा रोड है।
अनि हरिबिजोग रहेछ।
साह्रो यार पहिरो यतातिर
अनि
है, यत्रो चिल्लो बाटो हो नि त यता गएर
हरिबिजोग तालले गर्दा रहेछ पुरै
हो है गाह्रो यार।
भोपाल गएको रहेछ। बाटो बनाउने नि पुरै डाँडै काटे, त्यही भएर नि गएको नि। ओहो, माथिसम्मै गएको नि।
है। यो त पहिले फालेर सक्ने
टिका भैरवको मन्दिरसम्मको जल ओहो, अहिलेसम्म उठाएको रहेछ त।
कहाँको पानीको पाइप होला यहाँ ल्याएर
भन्दा नि रहेछ। आछु कति चिसो।
पहिरो चाहिँ
यतापट्टिसम्मै पुगेको रहेछ, अर्को साइडसम्मै पुगेको रहेछ।
यो त पुरै पुरै रहेछ नि त। गयो भने लेले जान्छ होइन, अब यहाँबाट यता आयो भने चाहिँ हेटौँडा
ले होइन, टिका भएर भेट, टिका भएर मन्दिर जाने बाटो।
टिका मन्दिर
कति बेलाको बम हो? कति बेलाको बम हो? ठिकै छ बाटो त यस्तो साह्रो पछि कुन खोला रहेछ?
टिका भैरव मन्दिर
अँ
यति ठुलो पहिरो आएको यो सबभन्दा बिगार त यतातिर नि गरेर ज्यादा है।
अँ
यताबाट पनि खोला आउने, यताबाट पनि खोला आउने, अनि मन्दिर चाहिँ त्यो अहिले चाहिँ अलिअलि समाएर यताउता गरेर नत्र त हेर्न नआउने खालको बनाएर हो नि त।
अँ
कस्तो हो धेरै।
कुनामा क्या जाडो भयो।
अनि बाटो नि कस्तो कुना कुनाबाट लगेर अलिक घाम पनि गइरहेछ बाटो। यतातिर पनि एकदम पहाडी।
कति बजेर भन्नु? कस्तो यहाँबाट सिधै पुल हाल्नु पर्ने जस्तो पो देखियो त ठाउँ त यार।
अनि लागत पनि
यहाँबाट वहाँ कुना गएर अनि तलतिर।
I I I I, कस्तो खालको बाटो। आई।
ए पुल बाटो त खतरा खतरा। यहाँबाट
सिधै त्यहाँ कुनामा लगेर पुरानो जस्तै।
अफरोडै गयो यार माथि।
गयो। कस्तो ठुलो ठुलो
मकवानको
यो त
सही हो।
यस्तो सानै छ ठिक ठिक अवस्था चाहिँ ठिक छ।
झर्ना पनि रहेछ यहाँ त है।
छ र।
बर्खा त हिँड्नु नसकिने रहेछ यसलाई।
यस्तो
होइन र? ए ताली ल, पानीको टुप्पा चाहिँ खाइँदैन यो एरिया चाहिँ।
आछु बिस्तारै चलाउ अनि
Always rock. बुझ्यो नि कुरो।
यस्तै त्यो पहाडबाट पहाड त।
धुलो उडाउँदै ट्याक्सी उडाउँदै।
सरहरू चाहिँ आइरहँदो रहेछ। ढुङ्गा चाहिँ मजाले काटेको रहेछ। ल हेर्नुहोस्।
ध्वस्तै रहेछ बाटो त, होइन र?
अनि कहिले बनाएको त 2013 सालमा।
बिचै बिचमा त मर्मत त गर्थ्यो होला नि त।
जे हो।
फेरि यस्तो अन्त चाहिँ रोड चाहिँ राम्रो, अनि फेरि त्यो यस्तो भत्के ठाउँमा क्या सानो सानो रोड छ नि त, त्यहाँ मात्रै हेरेको रिस्क अन्त त फेरि बबाल। हेर नि यहाँ घर कति सानो सानो घरहरू।
बस्ती। रमाइलो छ, पानी रसाउँदो रहेछ।
बादलै बादल छैन न त। हुस्सु तराईमा हुस्सु लाग्छ भने चाहिँ यही होला होइन?
हजुर,
ए हुस्सु भने यही त होला नि होइन?
यो बिहानमा लागेको हुस्सुहरू नि अहिले त हटिसक्यो। बिहानमा चाहिँ यहाँ चाहिँ हेर्नै नहुने हुस्सु हुन्छ तर चिसो छ यार यहाँ, के भयो होइन?
ऊ त्यहाँ तल हेर्नु न तल। खै जाडो भयो, जाडो भयो
जाडो भयो मलाई त।
मलाई पनि। झन् अहिले हात चाहिँ खुल्या छ, हात चलाउनु मिल्यो। ओहो माथितिर
नेपाल त बबाल ठाउँ चाहिँ राम्रो हो घुम्नलाई, चढ्नलाई त गाह्रो छ है।
हो दुलो अखण्डता। यता माथि त ढुङ्गै ढुङ्गै न बालुवा छ है, अलि बिस्तारै हाँक्नु, बिस्तारै हाँक्नु पर्यो।
प्रो राइडर हो नि त, प्रो राइडर सर।
नटी छ आरामले। बेला बेलामा छहराको दृश्यहरू,
छोराहरू चाहिँ राम्रै हो नि।
पानी पनि पर्छ।
जोगबनी सिद्धिदेवी के के लेखेर आएको
पानी
के
बाटोको अवस्था त्यस्तै रहेछ।
बाटो चाहिँ खतरै हो यतिको चाहिँ होइन।
गाउँकै अनुभव निकाले, गाउँकै अनुभव निकाले नि।
जरा रुखो
ओहो त्यहाँ माथि हेर्नु न, त्यहाँ माथि तलसम्मै झरना।
सोइ सोइ
पहाड। ओहो अझै तल पो जानु रहेछ।
अनि सबै तलसम्म छ नि त।
बढी दुर्घटनाग्रस्त क्षेत्र पो रहेछ यो त। बाटो चाहिँ एकदम राम्रो कि।
अब यहाँभन्दा तल त बाटो झन् सोतिर त लक्की हो नि त।
यहाँ फेरि अल्सो रहेछ, अल्सो नै जाने।
मान्छे
त्यही त, ठुलो त ठुलै रहेछ।
बगलाई तर जस्तो बाटो भयो नि ब्रेकिङ चाहिँ रकै हानिरहेको छ क्या होइन।
ल तामाखानी आयो।
तामाखानी बगुवा, बगुवा 3 किलोमिटर, 3 जस्ट 3 किलोमिटर बगुवा।
बगुवा 3 किलोमिटर।
ए बगुवा आइया,
रास्ता चाहिँ लास्टै बिग्रियो कि।
त्यो बाटोमा यत्रो ठुल्ठुलो ट्रक ल्याएर आएर यो प्याज पाराले हिँडेको।
यस्तो बाटो छ। फेरि आयो यो बाटोले लास्ट निउै खोजेको जस्तो, निउ नै खोजेको हो कि बाटो बिचमा। ए बाटो त रहेछ, बाटो त रहेछ ती।
कडै हो। ए बागमती पुलसम्म हो, त्यहाँभन्दा तल त फेरि बाटो राम्रो छ। ओ भिर
बाटो हेर्नु न, बाटो त्यो बागमती होइन कि, हेर्नु न बगरै।
हाम्रो मेमोरी
चले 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 रातै रहेछ खासै। बाटो चाहिँ हो कि नदी नदी
पपिता पपिता
बगुवा आयो।
बगुवा यो त
गोगनगढ बाटो अझै लामो छ।
कडा यार, हेर न यार कति बोकेर हिँडेको।
एउटा आउँदो बाटो। ओहो माथितिर त यतातिर नि हिँडेको रहेछ बाटो त।
सिगान 11 किलोमिटर सिगान।
बगुवा भन्दा चाहिँ 1 किलोमिटर अगाडि आइएछ ल।
एकचोटि देउ झल्को भन त।
बाटैमा पर्छ होइन, बाटोमा पर्छ होइन फास्ट्यागको
फास्ट्याग त होइन, टाढा त हेर बाटोमा नि पर्छ। मैले देखेँ।
बाटो चाहिँ हो।
पार्किङ क्षेत्र हो बगुवा बिच हो
तल बागमती होला, पुल छ भनेपछि त बागमती नै
त। खाना ठाउँ रहेछ नि त यहीँ मात्रै होला सायद खाना।
होला नि तल। चाहिँ बागमती नै रहेछ ल, बागमती।
बागमती पुल, बागमती त्यसै थाहा हुन्छ नि, फोहोर हेर न फोहोर ल हेर, यो पनि पुरा तिम्रो ल हेर कस्तो फोहोर छ
ओहो फिजै फिज, फिजै फिज छ त। ल लास्ट टाइम पर्छ
अनि कत्रो ठुलो हेर न यत्रो, यो सबै काठमाडौँको उयो
हो फोहोर पानी। ल बागमती गयो।
बागमती यो नि बगाएर यहाँ सबै बगाएर।
कता गएको थियो यताबाट?
ओहो त्यहाँ त पुरा के छ त यार, त्यहाँ त पुरै बगाएको नि त यो धन्न त्यो माथिको पुल चाहिँ उयो गराएर रहेछ है।
के हो यस्तो? त्यहाँसम्म धन्न पुगेन त। यहाँ त बाटो नै पिच नै रहेछ नि त्यहाँबाट यत्रो घुमाएर ल माथि।
कता यता? अँ सबै ठिक छ नि।
ओहो यता फेरि अर्को ताल रहेछ,
यता फेवा तालै रहेछ। त्योबाट बाइक
नुहाएर जानु पर्थ्यो।
बेनेली बेनेली माथिबाट हेर्दा त कस्तो सानो देखिरहेको।
अनि मैले भने होइन त।
बागमती।
हेर न कस्तो दामी तरिकाले बनाएको।
फेरि हामी बाटो फेरि
दामी छैन ल।
खतरा छ नि पुल। तल तलबाट पनि गइरहेको रहेछ। अझै पछि। माथिसम्मै खिचौँ न। र अर्को झरना त्यही माथिको भुवान त लास्टै माथि रहेछ। च्यासुर खोला। ल फेरि सडक खण्डमा खाना खाएर यस्तो तुयालो रहेको छ।
यो चाहिँ तुयालोमा चिप्लिन्छ कि भाइ।
इमर्जेन्सी लाइट बाल्ने कि फग लाइट। अब यस्तोमा गाह्रो पर्छ। लास्टै अब केही देखिँदै देखिँदैन। अघिदेखि यस्तै छ। कस्तो रहेछ मेरो त चस्मा पनि यता पानी नै पानी हुन बस्यो।
फेरि माथि जानु
यतातिर भिजिबिलिटी पोर भिजिबिलिटी यस्तै सानो छ।
मकवानपुर गढी आइयो। ओहो, हुस्सु लाएर आम्मो हेर्न नसकिन्छ यार। आज बन्द छ क्या? टिकट काट्नु पर्दैन यहाँ? ए भेरी गुड।
हामी काठमाडौँदेखि।
त्यही पिकनिक दह्रो खाइरहने है। यो मकवानपुर गढी जाउँ। यहाँबाट इन्ट्री गर्ने ठाउँ रहेछ होइन, गइदिउँ न त। नागराजा। ढुङ्गा जमानामा पनि सही कुँदेर राखेको रहेछ यार है। आउनु यताबाट, यताबाट। मकवानपुर गढीमा आएर यहाँ जतासुकै यस्तो हुस्सु लाएर हेर्न छैन यार। अब यही आगो ताप पनि भयो नि। ऊ त्यो कुर्ची ल्याउनु नजानु, ठ्याक्कै दुइटा नि रहेछ। ल ल आगो ताप पनि बस्ने अब एकछिन। आनन्द आयो।
अरू नगरे नि पृथ्वीनारायण शाहले आगो चाहिँ बालिदिएको भने राजा है, होइन? सुन्दर छ। च्याखुरा नि रहेछ त, च्याखुरा। को मदन भण्डारी होइन नि? भुँडी पल्टाएर बस्यो नि त मदन भण्डारी। ए, यहाँ आउनु दिँदो रहेछ। हेटौँडाको त्रिवेणी धाम। त्रिवेणी धाम। यसो हिँडौँ न।